आज बिहान शेरबहादुर, प्रचण्ड, उपेन्द्र यादव र म बसेर कुराकानी गर्दाखेरि पनि प्रधानमन्त्रीजीको एकदम क्लियर कुरा के थियो भन्दाखेरि नेपालको हितमा आघात पुग्ने या कुनै रणनीतिक महत्त्वको कुनै पनि कुरामा हस्ताक्षर हुने काम मबाट हुँदैन र अरू देशहरूले पनि यसबारेमा चासो राख्दाखेरि कसैले भने पनि म मान्नेवाला छैन र प्रधानमन्त्रीले क्लियर भनेको एक।
नेकपा एमाले संसदीय दलको तर्फबाट म अत्यन्त गम्भीरताका साथ सभामुख मार्फत सदनलाई, सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, नेपाललाई भूराजनीतिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा हुन दिने छैनौँ।
आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन, हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन, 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 गर्दैन, गर्दैन, गर्दैन भन्नुभएपछि यस विषयमा उठेका आशंकाहरू, यस विषयमा उठेका संशयहरू, भ्रमहरू, भयहरू सबैको पुवालहरू बन्द हुन्छन्। म यो विषयमा गम्भीरतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान।
एमसीसी पास गर्न हतार गर्नु हुँदैन। यो एमसीसी सम्झौताबाट पैसा आउने मात्र होइन, त्यसले केही किलोमिटर ट्रान्समिसन लाइनको विस्तार र केही किलोमिटर बाटोको स्तरोन्नति हुने मात्र होइन, यसका पछि अरू कुराहरू पनि ताती लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए। तर त्यसबेला बहुमतको बलमा हतार गरेर एमसीसी पास गरियो, तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो एसपीपी र अब अरू के के चिजहरू आउन लागेका छन् बिस्तारै देखिँदै जानेछ।
यो म पुनः यहाँ रिपिट गर्न चाहन्छु, नेपाल सरकारको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरसिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन, हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो, सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो।
नयाँ युगका नयाँ चुनौतीहरूलाई सामना गर्न सक्ने गरी आफूलाई निरन्तर रूपमा सुधार एवं विकास गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हिमाली सहरहरूलाई हिमाली बोर्डर टाउन्सको हिसाबले अथवा ट्रान्स हिमालयन ट्रेलको हिसाबले त्यहाँ डेभलप भएका केही सहरहरूलाई सुविधा सम्पन्न र पर्यटनको हिसाबले पनि प्रवर्धन गर्ने र उत्तरी सिमानाका बोर्डरहरूलाई स्तर उन्नति गर्ने हिसाबले पनि बोर्डर टाउन्सहरूलाई पनि हामीले कार्यक्रमको हिसाबले अहिले प्राथमिकतामा राखेर अगाडि ल्याउने काम गरेका छौँ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले पर्यटन व्यवसायलाई अनिवार्य सहुलियत कर्जा प्रवाह गर्नुपर्ने व्यवस्थाका लागि आवश्यक समन्वय गरिनेछ। नेपालको पर्यटन क्षेत्रलाई पुरानै लयमा फर्काउन पर्यटन पुनरुत्थान समितिको प्रतिवेदन प्राप्त भइसकेको छ।
कुनै एउटा प्रदेशको, ओटावा प्रदेशको राष्ट्रिय सुरक्षा गार्डसँग नेपाली सेनाको सहकार्यका नाममा नेपालमा एक प्रकारले भने नेपालको असंलग्न परराष्ट्र नीतिलाई प्रतिकूल प्रभाव पार्ने गरी दुई राष्ट्रका बीचमा सैनिक सम्झौता गराउने प्रयास जुन भइराख्या भन्ने कुरा आएको छ, यसप्रति हाम्रो पार्टीको गम्भीर असहमति रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
कोरोना महामारीबाट विश्व मुक्त हुने क्रममा रहेको र विश्वमा आर्थिक पुनरुत्थान भई आयमा वृद्धि हुँदै गएको छ। पर्यटकीय गतिविधिहरू पुरानै लयमा फर्किने क्रममा रहेको छ। नेपालमा पछिल्ला महिना औसत 50,000को हाराहारीमा पर्यटकको आगमन भइरहेको छ। आगामी सेप्टेम्बरदेखि डिसेम्बरसम्म उल्लेख्य रूपमा पर्यटकको सङ्ख्या थप बढ्ने देखिएको हुँदा 2018को 10 लाख आगमनलाई आधार मान्दा पर्यटकको नेपाल आगमन भएको आँकडालाई आधार मान्दा सोही बमोजिम 10 लाख पर्यटक भित्राउन सहजै सम्भव रहेको देखिन्छ।
फोहोर हामीले गऱ्यौँ, फोहोर गरेको कारणले हाम्रो वातावरण फोहोर भयो, वातावरण मात्रै फोहोर भएन, हाम्रो यो इकोसिस्टममा नै प्रभाव पार्यो। त्यही कारणले फोहोर गर्नेहरूले तिरेर नै वातावरणमा सन्तुलन ल्याउनुपर्छ भन्ने सिद्धान्तकै आधारमा हामीले ठुलो र ठुलो लगानी गरेर यो काम चाहिँ गरिरहेका छौँ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब शासकीय प्रणालीमै परिवर्तन गरेर जानुपर्छ कि अहिलेको विद्यमान प्रणालीले काम गर्न सकेन। त्यस कारणले जनताबाट प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राज संस्था रहने व्यवस्थातर्फ पनि हामी अग्रसर हुन जरुरी छ।